आदरणीय दर्शकवृन्द, म तपाईँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। मलाई हेरेर बस्नुहुने सम्पूर्ण मेरा दोस्त श्रोतावृन्दहरूमा म विश्वेश्वर दुलालको तर्फबाट मुरी मुरी धन्यवाद भन्न चाहन्छु। मैले एउटा हाम्रो नेपाल सरकारले वर्षैपछि आर्थिक बजेट ल्याउँछ होइन। अब धेरै भूमिका बाँध्दा पनि यो धेरै लामो भएर युट्युबमा अपलोड नहुँदो रहेछ, त्यसै कारणले एकदम सर्टकट भन्न खोजिरहेको छु। वर्षेनी बजेट भाषण ल्याउँछ, त्यो बजेट भाषणले कुनै काम भएन क्या। बरु सिधै यो खालको एउटा बजेट भाषण ल्याइदिनु हो भने डाइरेक्ट काम हुन्थ्यो भन्ने मेरो चाहिँ मान्यता हो होइन। म तपाईँहरूलाई 15वटा बुँदामा बुँदागत रूपमा भन्दैछु। पहिलो बुँदा छ, बुँदा नम्बर 1 मा नेपाली जनताले ल्याएको गणतन्त्रको उपलब्धि हामी सम्पूर्ण नेता कार्यकर्ताले गर्न पाउनेछौँ। जनताले गणतन्त्र ल्याए त्यसैमा खुसी रहनुपर्ने व्यवस्था मिलाएका छौँ। पहिलो नम्बर। दोस्रो बुँदा नम्बर 2 मा देशलाई विश्वमा चिनाउने खेलाडी, कलाकार, समाजसेवी वा धर्मगुरु जस्ता देशद्रोहीलाई जेलमा सडाएर राख्ने प्रबन्ध मिलाएको छु। तेस्रो बुँदा, मेरो सरकारले बलात्कारी, ज्यानमारा, घुसखोरी, कालाबजारी र देशद्रोहीलाई विभिन्न दिवसको अवसर मिलाई ससम्मान मेडल र पदकले सम्मान गर्ने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 4, साधुलाई सुरी र चोरलाई चौतारीको अवधारणा अघि सारेको छु। बुँदा नम्बर 5, किसानहरूको हकहितका लागि विदेशी सब्जी खुल्ला रूपमा बिक्री वितरण गर्ने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 6, जनताको स्वास्थ्यको ख्याल राख्दै निर्बाध रूपमा भारतबाट आएको विषादीयुक्त सब्जी वा फलफुललाई नेपाली भन्सारमा बिना चेक जाँच भित्राउने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 7, विदेशी नागरिकलाई नेपाली नागरिकता र नेपाली नागरिकलाई विदेशी नागरिकता बनाई आफ्नो आयस्रोत बढाउने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 8, सरकारले जनताको जीवधनको सुरक्षा गर्दै जीवनस्तर बढाउनका लागि विदेशीसँग ऋण मागेर ऋण वृद्धि गरिँदै लाने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 9, सरकारी कल कारखाना मासेर नेपाली युवालाई विदेशमा बेचेर स्वावलम्बी बनाउने व्यवस्था मिलाएको छु। हैन। अब बुँदा नम्बर 10, पार्टीका नेता कार्यकर्ताहरूलाई सरकारी जमिन, खोला, नाला, मठ मन्दिर र गुठीको जमिन दर्ता गराई सुकुम्बासी समस्या समाधान गरिने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 11, चोरी, तस्करी र भ्रष्टाचारलाई बढुवा गरिँदै समाजमा भएका सामाजिक कार्यलाई निरुत्साहित गरिँदै लगिने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 12, घर खनेर छिमेकीको आँगन पुर्ने र छिमेकीसँग मित्रवत व्यवहार गरिने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 13, देशलाई बदनाम गराउने कुनै पनि कार्य गर्नु परेमा मन्त्री परिषदले तुरुन्त निर्णय गर्न सक्ने व्यवस्था मिलाएको छु। बुँदा नम्बर 14, विदेशबाट आउने नेपालीले नेपाल आउँदा ल्याउने घरायसी सामान पूर्ण रूपमा प्रतिबन्ध लगाई एक तोलाभन्दा कम परिमाणको सुन ल्याउँदा सरकारले नियन्त्रण गरी एक तोलाभन्दा बढी सुन ल्याउनेमा भन्सार छुटको व्यवस्था गराएको छु। बुँदा नम्बर 15, व्यापार व्यवसायलाई दैनिक रूपमा उकास्न व्यापारीलाई नयाँ नयाँ करको अब ल्याउने अवधारणा लिएको छु। आदरणीय दर्शकवृन्द, यो मेरो सरकारले यो खालको चाहिँ सिधा आर्थिक बजेट भाषण गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? कृपया कमेन्ट, सेयर, फलो र सब्सक्राइब गरी मलाई सहयोग गरिदिनु होला भन्ने विश्वासका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।